सेवा नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग वर्ल्ड नेपालको यसमा। म चाहिँ भर्खर उठेर मुख मात्रै धुएको छु अनि मुखसुख धोएर टक्क ब्रस सस गरेर अब तातो पानी खानु लागेको। त्यहाँ तातो पानी चाहिँ शर्मिलाले सारेर तताएर नि सारेर रेडी गरेको छ, ऊ पनि खाँदैछ। अनि आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है, पानी परिरहेछ। असार साउन अब छुट्ने छुट्ने बेला भयो दिदी बहिनी अरे, अनि त्यही भएर बेसरी रुन्छ भन्छ शर्मिलाले जहिले है। कुन त कहाँसम्मको साथ। ल पानी खाउँ है त बिहान उठेपछि चाहिँ
हिजो कसरी अहिले दुईवटा खाल्छु छोडेको।
कहाँ ए पानी खानुपर्छ। यता चाहिँ पानी छ है, सादा पानी ठ्याक्क खायो। हजुरहरू पनि यसरी बिहान उठ्ने बित्तिकै खाली पेटमा पानी खाने गर्नुहोस्, एकदम राम्रो भइन्छ। 60 वर्ष पुग्दा नि 20 वर्ष जस्तो भइन्छ कि। शर्मिला चाहिँ फेरि हाई हाई दिँदैछ। के भयो, निन्द्रै पुगेन कि आज?
हजुर पुग्यो नि निन्द्रा पुग्यो नि।
निन्द्रै पुगेन कि?
त्यत्रो 7:30देखि सुतेको होला, 8 बज्यो भने निदाएको 8, 9, 10, 1, 11, 12, 1, 2, 4, 5, ए 9, 10 घन्टै सुतेको छु।
अनि हामी चाहिँ आएको छौँ धुवाले फेरि tongue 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 tongue. ए ल साथीहरू, हामी चाहिँ कामबाट पनि आइसकेको छौँ। अब चाहिँ हामी खानाहरू पकाउँछौँ होइन, बिहान आफ्नो काम गरेर हामी आइसकेको छौँ शर्मिलासँग। अनि मौसम चाहिँ यस्तो छ आजको है, पानी परिरहेछ SIM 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 SIM. हामीतिर चाहिँ अलिक बढी नै पानी पर्छ क्या, हाम्रो गाउँको विशेषता यही हो, अलिक धेरै पानी पर्छ। त्यही भएर हाम्रो ठाउँमा चाहिँ बेसी सिमी भूमे नाग नागिनी देवी देउताहरू बसेको ठाउँ। ल खाना सुरु भयो अब हाम्रो। आज चाहिँ के खाँदैछौँ हामी? पिँडालुको गाभा पकाइ खाने हो। केसँग? आलुसँग। ल है त आज चाहिँ तरकारी चाहिँ पिँडालु,
हाम्रो गाउँतिर त मरेको के हो नि सोच्छु,
फलेन जस्तो लाग्यो।
मरेको गाउँ थियो देख्दैछु
पिँडालुको गाभा र आलुको तरकारी खाने भन्छ। आज हामी चाहिँ पिँडालु गाभा कसरी अर्थात् कर्कालो पकाएर खान्छ। हेरेर एकदम मिठो भन्दा मिठो भन्दा न्यानो भन्दा न्यानो साथ दिनु होला जाडो साउनतिर चाहिँ है। है चामल निकाली ल्याऊ ल, चामल चाहिँ भित्र छ। चामल लिएर आएँ है शर्मिला राईले चाहिँ। यी गाइसहरू चामल यसरी धुनुपर्छ हेर्नुहोस् है। ल है अब चाहिँ हामी खाना बसाउँदैछौँ। खाना चाहिँ ऊ त्यो चौकामा पाक्छ अब ट्याक्क। ल यहाँ चाहिँ खाना पाक्दैछ। पिँडालुको गाभा लिन जाँदैछिन है शर्मिला राई। ल है गाइजहरू, यहाँ चाहिँ शर्मिला राईले चाहिँ पिँडालु गाको गाभाले लिएर आइसकेको छ, अर्थात् कर्कलो। यो चाहिँ अर्चल अरे। यो चाहिँ हामी आज खान्छौँ है त, आलुसँग खाने भन्दैछ है यसलाई चाहिँ।
यो अहिले चरामा अहिले पनि धुनु त धुनै पर्छ, तर यसरी त
ल
यसो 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 फेरि जाँदो रहेछ हौ त तल।
कता
है यसो जाँदो रहेछ, यसो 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 यसो।
गएछ? ए बस्न।
कहिले फेरि
ल अब चाहिँ यसलाई केलाउनु पर्ने हुन्छ है त गाइजहरू। यसको बाहिरको बोक्रा चाहिँ फाल्नु पर्ने हुन्छ।
के हो?
ल अब भने चाहिँ तरकारी केलाएर रेडी भएको छ है त।
है दाइ
आलु हो, आलु पनि पकाउने भन्दैछ शर्मिलाले चाहिँ। आलु चाहिँ यहाँ धोक्रोमा उठाएर राखिसकेको रहेछ। ल आजको मौसम हेर्नुहोस् है, यस्तो छ है। ल हेर्नुहोस् है, मौसम पानी परेर बिजोग। कर्कलाको गाभालाई चाहिँ यसरी धुनुहोस् आलु। ल अब भने चाहिँ तासेर सकिएको छ हाम्रो शर्मिला राईले आलु। आज आलु र गाभा मजाले खाने हामीले। यसलाई चाहिँ यसरी काट्नुपर्छ हेर्नुहोस्, पिस गरेर छिट्टो पाक्छ है।
भिजिगएछु।
होइन प्लास्टिक लाग्दैन भने
ए प्लास्टिक लगाउनु भएको होइन, टक्क गरेको जस्तो सोचेर कि म चाहिँ बिरालोको अघिदेखि के गर्छ भने
किन? ल आलुको चाना हेर्नुहोस् है, कस्तो दामी छ है कर्कलो। आजको हाम्रो तरकारी
मजाले।
रक्सी अब हाल्नेले छ हुन्छ होला।
यो मनसुन हुँदा त आएको नि त बोल्नुमा। दाउराहरू पनि बसियो होइन।
फुल हेर्नुहोस् है साथी, फुल। ल मसला पनि यता केलाउँदै गर्दैछन् शर्मिला राईले चाहिँ।
कराई त त्यही छैन नि त।
कराई चाहिँ तातिँदैछ। यतै तरकारीहरू पकाउनलाई रेडी अवस्थामा छ। तरकारी पाक्नु लागेको छ हाम्रो चाहिँ। तेल है, यो चाहिँ तेल।
सिधा पार्नु भएको तपाईँले कराई? सिधा भयो यो कराई?
ल बेसार नुन सब हाल्ने हो यहाँ, त्यसपछि पकाउने।
तातेकै छैन। दाउरै सल्काएको।
तरकारी पाक्न थाले साथीहरू, मजाले खानुपर्छ यसलाई चाहिँ। ल मसला पिस्नको लागि हिँडे मान्छेहरू।
हिँडे अब
हाम्रो मसला चाहिँ हेर्नुहोस् है, लसुन अदुवा जिरा। ल है गाइजहरू, अब चाहिँ पिसेर नि रेडी भएको छ हाम्रो तरकारीमा लाउने मसलो, अदुवा लसुन जिरो होइन शर्मिला राई।
अब यसलाई स्वाट्ट लगाउने हो अनि गाभा स्वाट्ट लगाउने प्याक।
ठिकै छ, सुक्दै गरोस् न। आलुको
गाइसहरू झन् झनै बढ्न खोजेको छ। अब यहाँ गाभा लाउने अनि पाकिहाल्छ कर्कलो।
यो चाहिँ कर्कोलो पेडालु गाभा।
पिँडालुको गाभा भन्ने गर्छौँ हामी चाहिँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? कर्कलो भन्नुहुँदो होला सायद।
ल धेरै नै हुने रहेछ नि दाजु।
ल यसलाई चाहिँ अब 5-6 मिनट पकाएपछि लतक्क दाल जस्तो हुन्छ है।
अब यसलाई यस्तो पानी हालेर छोपिदिने एकछिन। अब चाहिँ पिरो खालको सुप पनि हालिहाल्यो।
मजाले। ल है, अब भने चाहिँ पाक्न पाक्न लागे जस्तो छ।
पाक्दैछ है साथीहरू।
ल है, सुप हाल्यो है, सुप साथीहरू, सुप यसरी हाल्नुपर्छ अनि खानुपर्छ खानासँग मजाले, होइन शर्मिला? ओके।
तातो खानु है।
ल त हेर्नुहोस् है,
यहाँ चाहिँ मेरो पिढा पनि बिगारेको साथीहरू, यसलाई सकिदिनु पऱ्यो भनेर बस्ने ओछ्याउने पिढा पनि सकिसक्यो।
कुहिसकेको जस्तो छ तिम्रो पिरा त नि,
खोसेल पनि अब पुरानो भयो नि त, मैला पनि हुन लागिसक्यो। भुसे लागेछ कि भुसे लागेको छ।
ढेसे लागेको।
अब थालेको अस्ति अस्ति साथीहरू। अनि यस्तो बस्ने पिढा पनि सकिसकेछ। अब म बुनिराख्छु तिन चारवटा ट्याक्क ओछ्याउने, तिन चारवटा होइन दुईवटा चाहिँ पुग्छ होला माथि।
अब नयाँ आएपछि बुन्दा भइगयो नि।
यो त असोजदेखि
ल तरकारी पाक्दैछ, खाना पाकिसकेको छ। शर्मिलाले चाहिँ त्यहाँ यसो आज पानी परेको बेला बाहिर खासै काम छैन, त्यही भएर पिरा पनि बुन्दैछिन् है। यो चाहिँ ग्राउन्ड एप्पल है गाइजहरू, कत्रो बढाएको छ यो चाहिँ, फल्छ टन्न, यहाँ त झन् एक डोको जति होला। ए गाइजहरू, अब चाहिँ पाकेको छ तरकारी।
उचालेर यता दिनु त बाबा, ए पर रहेछ। साथीहरू पाकेर रेडी भयो।
अब चाहिँ हामी खाना खान्छौँ है त।
यस्तो कर्कलाको तरकारी र आलुको जानु जस्तो
दामी भएछ है। ल रेडी, अब हामी खाना खान्छौँ है त। ल है गाइजहरू, अब भने चाहिँ हामी खाना खानको लागि एकदम रेडी अवस्थामा सबै पाकेको छ तरकारी खाना साना है। आम्मामामा, तातो तातो भात खानुपर्छ है अब। बाख्रा है पुरा
तातो भात
कर्कलाको तरकारी छे।
होइन
हुन्छ, एकै ठाउँमा ल्याउन त हाल्ने। ओके, तातो खानुपर्छ। ल अब चाहिँ हामी खाना खान्छौँ है त। ल खाऊ त खाना खाऊ।
ल साथीहरू, हामी चाहिँ खाना खान सुरु गऱ्यौँ। आज चाहिँ हाम्रो कर्कलाको तरकारी र
तुरु तुरु कर्कलाको तरकारीसँग खाँदैछ।
आलु छ। अनि मैले चाहिँ यो अर्तल कुटेको कि अमिलो, मलाई चाहिँ मिठो लाग्छ भातसँग। टिम्बुर मिठो हुन्छ है यस्तोमा।
तिम्रो छोरी चाहिँ
थोरो थियो होला, जितेको देउको घरमा थियो कि के छ बाहिरतिर त बेसी छ।
भट्टै खोलामा त छ।
यता यहाँ पऱ्यो जिते मुद्देमा पनि होला हौ।
सुकेर सुकाइराख्नुपर्छ हौ, मजाले खानु कि मसलामा हाली खानु क्या तरकारी पुरा सुकेर
हो र चाहिँ के हो र मरेको रहेछ?
सेप भयो बुढै पनि भएन।
बुढो त होइन।
बुढाइ त मरेको छैन होला, त्यो पाल्ने चाहिँ मरेको ठुलो चाहिँ मुनिहरूको चाहिँ पलाएकै छ जस्तो लाग्यो।
अनि त्यो कतिखेर धेरै बस्दैन के हो त? 2-3 बजे त भयो होला। आज दिनैभरि आउने रहेछ नि त।
धेरै बस्नुपर्छ जस्तो छ। चालहरू साफा हुन्छ, फुलतिरहरू दिनुमा।
दुईवटा चारो एउटा टिटी खान्छ।
अँ, त्यो गरेको छ। खै तिम्रो अरूले अलिकति राख्नु त।
खानुहुने?
थोरै।
यस्तो अमिलो पनि कस्तो कालोले खाइसकिहाल्यो त होला।
खानु साह्रो पनि खान्छ।
त्यसको दाँतै कुरिँदैन के हो? एक रातमै त्यति साह्रो खाएको हुन्छ नि त। सो अर्को खेतमा त यति त पिण्डी नै बनाइसकेको रहेछ नि त। यत्रो भइसक्यो र तिम्रो यस्तो उता 20 घन्टा बोकेर चाहिँ भोगेछ। नानी पछि आउँदा खाने बेला हुने रहेछ भन्थ्यो, नानी त सक्ने नै रहेछ।
तिनीहरू आउँदा काटिदिने कुखुरा छ।
अँ, एउटा चाहिँ काटिदिनुपर्छ।
त्यति आफ्नो मात्रै काटिने त।
बाबा माम लगाइदिउँ।
एक थाल सकिएछ, अर्को थाल छुन्।
बिहान त खाइन्छ नि खानु।
ब
खानु नै हो त, सक्नुहुन्छ।
भयो।
खानु खाइहाल्यो नि, त्यतिकै
खाना खाँदैछौँ साथीहरू। हामी चाहिँ जाडोमा चाहिँ बाबालाई रुच्छ क्या, दुई थाल तिन थालसम्म जान्छ यहाँ।
बगाइलो हुने बिहान। तरकारी बाबा खाइन्छ।
चुप चुप।
सुप सुप
बाबा।
मात्रै खानु कस्तो भयो। नखानुहुने?
पालकको तरकारी मिठो हुँदैछ ब, धेरै अमिलो रहेछ। ग्यास्ट्रिक भएकोले धेरै अमिलो खायो भने।
तलको खुबुक्सी होइन भनेर मलाई त चिन्ता लाग्नु थाल्यो, किनभने नि त्यो यस्तो फुलेर नि यस्तो चुपुक्क हुन थाल्यो कि त्यो।
अँ थाहा छ, अस्ति हेरिसकेको छु मैले।
अनि त्यो फुपूले कसरी चाहिँ ल्याइदियो कि म त अचम्मै लाग्दैछ।
है।
मैले पलर साइनीलाई पनि फेरि दिइपठाएको कि एक बोट फुपू।
सकेको? ए ल यस्तो खानु है।
सक्यो साथीहरू, एक थाल आधी भने दुई थाल राम्रो। भात पनि खाइसक्यौँ हामीले साथीहरू, जुठो। अनि तरकारी चाहिँ उब्यो अलिकति खानु नै भयो, खप्राइदियो त।
रक्सीभरि गरेछ।
भरे गएछ भर्छ त्यत्तिकै भन्नु। कि तपाईँले तातो लगाउनु चाहिँ भोलि हुन्छ बिर्सन।
खानाहरू खाइसक्यो। जुठो भात चाहिँ छ, एकछिनमा गर्ने होला सबैले। पानी परेर मौसम
पानी आउँदैछ एकछिन।